भित्रभित्र के लागिरहेको छ भनेपछि जस्तै सशस्त्र युद्ध चलेको बेला चाहिँ कम्युनिस्ट साथीहरूले चाहिँ यसरी नै भेला गरेर चाहिँ प्रत्येक टोल टोलमा, प्रत्येक गाउँ गाउँमा, प्रत्येक स्कुल स्कुलमा बसाल्नुहुन्थ्यो। एकदमै चाहिँ के अरे दुःख दिएर एकदमै चाहिँ घर घरमा गएर समाएर खुसी खुसी समाएर चाहिँ बोकी बोकी ल्याउनुहुन्थ्यो। तर हिजो मात्र चाहिँ हाम्रो जनकजीले चाहिँ के अरे हाम्रो तरुण दल अध्यक्षले भन्नुभएको थियो, हामी चाहिँ जसरी हुन्छ यो कोरोनाको महामारी आएको छ, जसरी हुन्छ चाहिँ लकडाउनको समस्या भइरहेको छ, सरकारले चाहिँ एउटा आह्वान गरिरहेको छ, त्यो भएको कारणले गर्दाखेरि हामी जसरी हुन्छ नौवटै वडाको चाहिँ के अरे तरुण गठन चाहिँ सिद्धाउनुपर्छ, जसरी हुन्छ भोलि चाहिँ राख्नुपर्छ भनिसकेपछि हाम्रो चाहिँ गाउँपालिकाका सभापति अथवा सभापति र यस वडाका चाहिँ पनि सभापति भएको हाम्रो चाहिँ के अरे जनकज्यूले चाहिँ हिजो राति मात्रै चाहिँ साथीहरूसँग कन्ट्याक्ट गर्नुभयो र फोनको माध्यमबाट मात्रै कन्ट्याक्ट भएको र यो अवस्थामा यस्तो ठाउँमा सबै ठाउँमा त फोन लाग्ने कुरो भएन, तर त्यही पनि चाहिँ यत्रोको मास चाहिँ उपस्थित भएकोमा चाहिँ मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ। अब साँच्चीकै नै हाम्रो चाहिँ यी बस्तीहरूबाट, यी गाउँघरबाट चाहिँ युवाहरू चाहिँ अब उठ्ने चाहिँ बेला आएको रहेछ। साँच्चीकै चाहिँ साथीहरूले चाहिँ यो एउटा चाहिँ अहिलेको चाहिँ के अरे दुई तिहाईको सरकारको चाहिँ काम कर्तव्यहरू चाहिँ यो साँच्चीकै चाहिँ अत्याचारको विरुद्धमा चाहिँ के अरे लागेको रहेछ भन्ने चाहिँ यो मासले चाहिँ बुझाइरहेको छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुँदा नयाँ गठन गर्ने तरुण साथीहरूलाई मैले के भन्न चाहन्छु भनेपछि जस्तै हजुरहरू चाहिँ अहिले उपस्थित हुनुभएको छ, तर यो कम्युनिस्ट साथीहरूले गरेको जस्तो सङ्गठन होइन। यो कम्युनिस्ट साथीहरूले के अरे जो जसरी चाहिँ सङ्गठनमा चाहिँ आबद्ध गराउनुहुन्छ त्यस्तो खालको होइन। यो हाम्रो के अरे नेपाली काङ्ग्रेसको सिद्धान्त भनेको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, स्वतन्त्र स्वस्फूर्त रूपले आउन सक्ने, स्वस्फूर्त रूपले चाहिँ जनताले चाहिँ इच्छाको चाहेको चाहिँ गर्न पाउने, कुनै पनि कर नलगाएर, कुनै पनि के अरे दुःख नदिएर हामीले चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको सिद्धान्त भएको कारणले गर्दाखेरि हामी त्यसरी चाहिँ कम्युनिस्ट जस्तै गरेर घर घरमा गएर चाहिँ के अरे हाम्रो कार्यक्रममा जानुपर्छ, त्यहाँ चाहिँ हाम्रो कार्यक्रम हुँदैछ, धेरै मास देखाउनु छ भन्ने चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले चाहिँ गर्दैन। त्यसो भएको हुँदा तपाईँहरू चाहिँ जब नयाँ चाहिँ यो गठन हुन्छ, यो गठन गर्ने तरुण दलको साथीहरूलाई पनि, नयाँ नयाँ साथीहरूलाई पनि यस्तो लाग्न सक्छ कि कुनै कुनै चाहिँ अहिले चाहिँ नयाँ प्रवेश गर्नुभएको छ, नयाँ नयाँ जो नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँ साथीहरू पनि अहिलेको नयाँ चाहिँ नवनिर्मित चाहिँ तरुण दलको कार्य समितिमा बस्न सक्नुहुन्छ होला, सायद बस्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई। तर तपाईँहरूले यस्तो खालको सोच्नुहोस् कि कम्युनिस्टको जस्तो चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ तरुण दलमा चाहिँ हुँदैन, वाइसेलको जस्तो चाहिँ हुँदैन। वाइसेल भनेको कस्तो खालको थियो त भनेपछि के अरे सशस्त्र युद्धकालमा मात्रै नभएर अहिले पनि कस्तो खालको उहाँहरूको आचरण छ भनेपछि एउटा चाहिँ हतियार बोकेर, हतियार सँगसँगै हिँड्ने, झोला बोकेर चाहिँ प्रत्येक चाहिँ गाउँ गाउँमा, प्रत्येक चाहिँ जिल्लामा, जिल्ला नभएर अरू अर्को जिल्लामा चाहिँ गएर चाहिँ सङ्गठित गर्ने, घर घरमा चाहिँ गएर चाहिँ बसेर खाना खाने होइन, घर घर गाउँ गाउँमा गएर चाहिँ साथीभाइहरूले चाहिँ सताउने खालको त्यस्तो खालको हाम्रो चाहिँ वाइसेल थियो कम्युनिस्टको भनेपछि अहिले हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ कस्तो खालको हुन्छ त भनेपछि तपाईँहरू नयाँ युवाहरूले चाहिँ पढे लेखेका साथीहरूलाई, यस्ता तरुण युवाहरू चाहिँ नेपाली काङ्ग्रेसले बन्दुक होइन, तपाईँहरू चाहिँ प्रत्येक युवाहरूले चाहिँ प्रत्येक तरुणका साथीहरूले चाहिँ एउटा कापी र कलम तपाईँहरू चाहिँ थम्माइदिनेछ। तर त्यो कापी र कलमले तपाईँहरूले चाहिँ यो बस्तीहरूमा, यो क्षेत्रहरूमा, आफ्ना गाउँघरमा प्रत्येक चाहिँ गरिबका झुपडीहरूमा चाहिँ, दलितका झुपडीहरूमा चाहिँ समस्यामा परेका, महिला समस्या, महिला हिंसा, हरेक समस्यामा परेका साथीहरूको चाहिँ घर घरमा गएर चाहिँ उहाँहरूको चाहिँ रिपोर्टिङ गर्नुहुनेछ र माथि हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका पार्टीको चाहिँ जिम्मेवारी साथीका चाहिँ अगाडि बढाउनुहुनेछ जस्तो मलाई लाग्दछ। तपाईँहरू यसरी चाहिँ कुनै पनि विचलित नहुनुहोस्। कम्युनिस्टको जस्तै बन्दुक चाहिँ कहिले पनि बोकाउन्न र कम्युनिस्टको जस्तो चाहिँ वाइसेललाई सताएको जस्तो गरेर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ आफ्ना कार्यकर्ताहरूले कसरी कहिले पनि चाहिँ त्यसरी सताउँदैन। त्यो भएको कारणले गर्दाखेरि त्यो कलमबाट के अरे राज्य सत्ता चाहिँ परिवर्तन गर्न सकिन्छ, कलमबाट चाहिँ देशको विकास गर्न सकिन्छ, कलम कापीबाट चाहिँ देशलाई समृद्धि बनाउन सकिन्छ, आमूल परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ सिद्धान्त चाहिँ नेपाली काङ्ग्रेसले लिएको छ भने कम्युनिस्टले चाहिँ बन्दुकको नालबाट चाहिँ सत्ता प्राप्त गर्न सकिन्छ, लडाइँको के माध्यमबाट चाहिँ सत्ता प्राप्त गर्न सकिन्छ, ज्यानको बदला ज्यानै दिनु पर्दछ भन्ने सोचाइ भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी छर्लङ्ग देखिरहेका छौँ। 10-10 वर्ष चाहिँ के अरे युद्ध लड्दै गर्दाखेरि के अरे अहिले चाहिँ 17,000 बढी हाम्रो चाहिँ गरिब जनताहरू, गरिब साथीहरू, हाम्रो चाहिँ के अरे महिलाहरू, के अरे बालबालिकाहरू, अनि त्यसपछि लागेर युवाहरू टोटली सबै चाहिँ 17,000 जनताले चाहिँ बलिदानी दिनुभयो। त्यही 17,000को बलिदानीको रगतबाट चाहिँ लटपटिएर अहिले चाहिँ हाम्रा चाहिँ यी रोल्पाका ठुला बडा भन्ने रोल्पामा बसिरहेका ठुला चाहिँ हाम्रा राष्ट्रपति, उपराष्ट्रपति, के अरे मन्त्री लगायतका साथीहरू चाहिँ हाली मुहाली गर्दै हुनुहुन्छ। त्यसो भएको हुँदा तपाईँहरूलाई चाहिँ यस्तो लाग्न सक्छ, त्यही कम्युनिस्टको जस्तै हो कि यो भन्ने हुनसक्छ। त्यो कदापि चाहिँ हुन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले चाहिँ नेपाली काङ्ग्रेसले यस्तो खालको जिम्मेवारी मान्छे बनाउँदैछ कि जुन चाहिँ अहिले हाम्रो चाहिँ दुई तिहाईको सरकार प्रत्येक चाहिँ के अरे स्थानीय तहदेखि लागेर प्रदेश र केन्द्रसम्मका चाहिँ भ्रष्टाचार भइरहेको छ, बलात्कार भइरहेको छ, हरेक चाहिँ काण्डै काण्ड काण्डै काण्ड गिनेर साध्यै छैन। यस्तै यही हाम्रो चाहिँ यो तरुण दल गठन गर्ने क्रममा चाहिँ म एकजना चाहिँ कम्युनिस्टका साथीसँग भेट गरेँ। अनि के अरे उहाँले भन्नु तपाईँहरू के को लागि हिँड्दै हुनुहुन्छ भनेर भन्नुभएको थियो। अनि त्यसरी मैले उहाँसँग कस्तो खालको जवाब दिएँ त भनेपछि के अरे हामी तरुण दल एउटा चाहिँ गाउँ स्तरबाट वडा स्तरबाट टोल टोलमा हामी चाहिँ एउटा चाहिँ तरुण दल चाहिँ एउटा दस्ता खडा गर्दैछौँ। हाम्रो पार्टी के अरे नेपाली काङ्ग्रेसको सिद्धान्त अनुसार हामी चाहिँ एउटा तरुण दस्ता खडा गर्दैछौँ भन्ने मैले जवाब दिएको थिएँ। अनि उहाँले के भन्नुभयो त भनेपछि त्यो तरुण दस्ताले के गर्छ त, तपाईँ के को लागि हिँड्नु भएको छ भनेर भन्नुभएको थियो उहाँले। अनि मैले के भने त भनेपछि जस्तै अहिलेको दुई तिहाईको सरकारले चाहिँ प्रत्येक चाहिँ वडा वडा प्रत्येक गाउँ बस्तीहरूमा के अरे एउटा चाहिँ अत्याचार गरेको छ, गरिबको झुपडीहरूमा चाहिँ वास्तै गरेको छैन। गरिब जनताको चाहिँ भलाइको लागि, गरिब जनताको चाहिँ आमूल परिवर्तनको लागि, दलितको लागि होइन, हरेक चाहिँ के अरे गरिबहरूको लागि हामी चाहिँ आमूल परिवर्तन गर्छौँ। अनि यो चाहिँ के अरे तपाईँहरू चाहिँ यो घरमा बस्नै पर्दैन, तपाईँहरू चाहिँ काठमाडौँमा गएर बस्ने हो। काठमाडौँको के अरे राजधानी काठमाडौँमा रहँदैन, थबाङमा राजधानी हुन्छ होइन, चिल्ला गाडी चढ्नुपर्छ। अब सबै चाहिँ के अरे धनीहरूको चाहिँ चिल्ला गाडीहरू सबै हामी खोजेर ल्याउनुपर्छ। टोटली चाहिँ उहाँहरूको चाहिँ के अरे जग्गा जमिन हामीले के अरे प्रयोग गर्नु पर्दछ। अनि उहाँहरूले चाहिँ हामी नाङ्गै झार बनाएर पठाउने हो। हामी चाहिँ टोटली चाहिँ धनीहरूको चाहिँ सम्पत्ति चाहिँ हामीले आर्जन गर्नुपर्छ र हामी चाहिँ सुखमा बस्नेछौँ र त्यही धनीहरू अहिलेका सामन्तहरू चाहिँ उनीहरू चाहिँ हामी जस्तै दुःखमा बस्नेछन् भनेर जसरी चाहिँ लोभ लालच गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ प्रलोभन देखाएर चाहिँ के अरे पहिलो संविधान सभाको चुनावमा चाहिँ पहिलो पार्टी बन्नु भएको थियो। तर त्यसको ठ्याक्कै चाहिँ विपरीत गर्नुभयो उहाँहरूले। त्यही विपरीतको चाहिँ अहिले चाहिँ के अरे हामीहरूले के सोध्नुपर्छ भने त्यो जसरी चाहिँ उहाँहरू अगाडि बढ्नु भएको थियो, उहाँहरूले गर्न नसकेका काम, जो अहिले गर्न नसकेका कामहरूको चाहिँ हामीले जो उहाँहरूले आश्वासन दिनुभएको थियो त्यो आश्वासन दिएका कुराहरूको लागि हामीले चाहिँ पर्दाफास गर्ने र त्यही कुराहरूको लागि चाहिँ खबरदारी गर्ने र हामी हाम्रो हक अधिकारको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले तरुण दस्ता चाहिँ गठन गर्न सुरु गरिराखेका छौँ। त्यसो भएको हुँदा तरुण भनेको के हो त भनेपछि एउटा चाहिँ प्रत्येक हिंसाको लागि खबरदारी गर्ने, प्रत्येक चाहिँ अत्याचारको लागि खबरदारी गर्ने, प्रत्येक चाहिँ यो जनताले समस्याका परेको बेला चाहिँ खबरदारी गर्ने र त्यहाँ हरेक जनताहरूको घर घरमा गएर चाहिँ जनताको चाहिँ सुख दुःखमा चाहिँ के अरे बुझेर चाहिँ सुख दुःखमा चाहिँ के अरे जनताहरूको चाहिँ सेवा गर्न सक्ने खालकोलाई नै तरुण दस्ता भनिन्छ। त्यसो भएको हुँदा प्रत्येक चाहिँ यो टोलका प्रत्येक चाहिँ के अरे यो गाउँ गाउँ स्तरका चाहिँ हाम्रा तरुण साथीहरूले चाहिँ यहाँमा यो गाउँ गाउँमा परेका समस्याहरूको चाहिँ हल गर्नुहुनेछ र के अरे नेपाली काङ्ग्रेसको विधि र विधानमा रही के अरे तपाईँहरूले चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ जिम्मेवारी एउटा तरुण दस्ताको उसमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। त्यसो भएको हुँदा नेपाल तरुण दल 2010 साल कार्तिक 10 गते चाहिँ यसको बीपी कोइरालाले चाहिँ स्थापना गर्नुभएको थियो र बीपी कोइरालाले त्यतिखेरको 2010 सालमा उहाँको सपना कस्तो खालको थियो त भनेपछि यो देशलाई आमूल परिवर्तन गर्न सक्ने, यो नेकपा माओवादीभन्दा पहिले जन्मेको नेपाली काङ्ग्रेस 2003 सालमा जन्मेको, त्यतिखेर त कम्युनिस्ट जन्मेकै थिएन, तर चाहिँ बीपी कोइरालाले चाहिँ त्यस्तो खालको सपना बोक्नु भएको थियो कि यो नेपाललाई चाहिँ आमूल परिवर्तन गर्ने, दलित जनजाति हरेक पीडामा परेका चाहिँ जनताहरूको चाहिँ आमूल परिवर्तन गर्ने र ती जनताहरूले चाहिँ सबलाई चाहिँ प्रत्येकको घर घरमा चाहिँ एउटा चाहिँ गोरु होस्, प्रत्येकको घर घरमा चाहिँ के अरे जग्गा होस्, प्रत्येकको घर घरमा चाहिँ के अरे खाना पुगोस्, त्यस्तो खालको बनाउने, कुनैलाई पनि कसैलाई पनि गरिबको रेखामुनि नराख्ने भन्ने खालको एउटा चाहिँ उहाँको सपना थियो। अनि त्यो सपना कसरी पुरा गर्न सकिन्छ त भनेर चाहिँ उहाँले चाहिँ पार्टीले कसरी अगाडि बढाउन सकिन्छ त भनेर चाहिँ उहाँले चाहिँ 2010 साल कार्तिक 10 गते चाहिँ उहाँले एउटा चाहिँ आफ्नो चाहिँ अङ्गरक्षक जस्तो, पार्टीको चाहिँ के अरे एउटा चाहिँ सेक्युरिटी जस्तो अनि एउटा चाहिँ तरुण दस्ता गठन गर्नुपर्छ र भातृ सङ्गठनहरू, महिला सङ्गठन, तरुण के अरे नेवी सङ्घहरू लगायत सम्पूर्ण चाहिँ भातृ सङ्गठनहरू चाहिँ 18वटा चाहिँ भातृ सङ्गठनहरू गठन गर्नुपर्छ भन्ने उहाँको एउटा कल्पना भयो, सोच भयो। त्यसै अनुरूप चाहिँ पहिलो चाहिँ प्राथमिकता चाहिँ पहिलो चाहिँ जिम्मेवारी चाहिँ तरुण दललाई दिनुपर्छ भनेर चाहिँ एउटा अङ्गको दायाँ हातको एउटा चाहिँ के अरे नेपाली काङ्ग्रेसको दायाँ हातको रूपमा चाहिँ उहाँले चिनेर दायाँ हातको रूपमा चाहिँ तरुण दललाई चिन्नुपर्छ र तरुण दल बिना चाहिँ पार्टी चाहिँ अगाडि बढ्न सक्दैन भन्ने उहाँको सोचाइ भयो। त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ तरुण दल चाहिँ त्यो बेलामा चाहिँ गठन गर्नुभयो। त्यसपछि 2016 सालमा चाहिँ बीपी कोइराला चाहिँ नेपालको जननिर्वाचित प्रथम प्रधानमन्त्री बन्नुभयो। प्रथम प्रधानमन्त्री बनिसकेपछि जसरी चाहिँ तरुण दलको चाहिँ सपना देख्नु भएको थियो, उहाँले पछि आफू प्रधानमन्त्री भइसकेपछि के गर्नुभयो त भनेपछि नेपालको विकास र जनचेतनाको लागि चाहिँ तरुण दललाई नै जिम्मा दिनुभयो। तरुण दललाई जिम्मा दिइसकेपछि तरुण दल चाहिँ सशस्त्र रूपले चाहिँ एकदमै के अरे सक्रिय भएर चाहिँ प्रत्येक नेपालका कुना कुना कन्दरा कन्दराबाट चाहिँ सुरुवात गर्यो र लाग्यो र अहिले यहाँसम्म चाहिँ के अरे नेपाली काङ्ग्रेस चाहिँ बलियो बन्दै अहिले यहाँसम्म चाहिँ आइपुगेको छ। त्यसो भएको हुँदा म हजुरहरूलाई के भन्न चाहन्छु भनेपछि अझ तपाईँहरू चाहिँ धेरै भातृ सङ्गठनहरू गठन गर्नुपर्नेछ, महिला सङ्गठन गर्नुपर्नेछ, दलित सङ्गठन गठन गर्नुपर्नेछ। त्यसो भएको हुँदा हजुरहरूको जुन यो गठन हुन्छ, यो गठनले चाहिँ प्रत्येक घर घरमा गएर प्रत्येक आफ्ना साथीहरूलाई चाहिँ यसको कम्युनिस्टको सिद्धान्त र के अरे नेपाली काङ्ग्रेसको सिद्धान्तको विषयमा चाहिँ तपाईँहरूले चाहिँ बुझाउनु हुनेछ भन्ने मलाई लागिरहेको छ। त्यसो भएको हुँदा हजुरहरूले त अहिले चाहिँ प्रशिक्षण पाउनु भएको छैन। हजुरहरूले चाहिँ यो के अरे नेपाली काङ्ग्रेसको विषयमा सिद्धान्त यसको वास्तविक के हो भनेर बुझ्न पाउनु भएको छैन। तर तपाईँहरूले चाहिँ हामी लगत्तै चाहिँ हाम्रो यो 9वटै वडाको एउटा गाउँपालिकाको स्तरीय, गाउँपालिका स्तरीय अथवा चाहिँ वडा स्तरीय कस्तो खालको हुन्छ, हाम्रो चाहिँ के अरे तरुण दलका जिल्ला अध्यक्ष चाहिँ तिलक बुढाथोकी यहीँ हुनुहुन्छ अनि उहाँसँग चाहिँ सरसल्लाह भइरहेको छ। तपाईँहरू चाहिँ एउटा खालको 1-2 दिनको लागि चाहिँ एउटा प्रशिक्षण दिने चाहिँ हामीले कार्यक्रम बनाउनेछौँ र त्यो कार्यक्रमबाट तपाईँहरूले चाहिँ प्रत्येक चाहिँ गाउँ गाउँमा आफ्ना साथीभाइहरूले चाहिँ कम्युनिस्ट भनेको यस्तो खालको, काङ्ग्रेस भनेको यस्तो खालको, काङ्ग्रेसको सिद्धान्त यस्तो, कम्युनिस्टको यस्तो भनेर चाहिँ तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागिरहेछ। त्यति मात्रै होइन, यो कुरा बुझ्नुहोस् हजुरहरूले। अहिले कम्युनिस्टका साथीहरूले गाउँघरमा भएका के अरे तपाईँको नजिकका आफ्ना साथीहरू पनि हुन सक्छन्, के अरे कम्युनिस्टका साथीहरू अलिकति बुझेका साथीहरूले उहाँहरूले घरमा गएर तपाईँहरूले सोध्नुभयो भने हजुर अहिले तपाईँहरूको नेकपाको चाहिँ सिद्धान्त के हो भनेर सोध्नुभयो भने कसै कुनै पनि साथीहरूले भन्ने अवस्थामा छैनन् साथीहरू। किन छैनन् त भनेपछि नेकपा एमालेको सिद्धान्त भन्न सक्नुहुन्छ होला उहाँहरूले, नेकपा माओवादीको सिद्धान्त भन्न सक्नुहुन्छ होला, तर नेकपा माओवादी र नेकपा एमालेको सिद्धान्त मरिसक्यो, छैन, गइसक्यो। त्यही मरिसकेपछि उहाँहरू चाहिँ एउटा चाहिँ नेकपा मात्रै चाहिँ एउटा पार्टी केन्द्रित गर्नुभयो। त्यो केन्द्रित गर्नुभयो, तर त्यो केन्द्रित भएको पार्टीको अहिले सिद्धान्त के हो त, जनतामाझ कसरी जाने त भन्ने अन्यलमा हुनुहुन्छ। किन अन्यलमा हुनुहुन्छ त भनेपछि उहाँहरूको सिद्धान्त छैन अहिले। अब एउटै चाहिँ के अरे पार्टी फुट्यो भने फेरि सिद्धान्त हुनसक्छ है, एमाले अलग अनि के अरे माओवादी अलग भयो भने आफ्नो सिद्धान्त पक्रिन सक्नुहुन्छ। तर चाहिँ अहिले नेकपा भएको कारणले गर्दाखेरि उहाँहरूको सिद्धान्त अन्यल भएको कारणले गर्दाखेरि केपी ओलीजी र तपाईँको चाहिँ माधव कुमार नेपालजी र प्रचण्डजीहरू आफ्नो फ्याकमा चाहिँ अलग अलग चाहिँ आफ्नो चाहिँ सिद्धान्त नमिलेको भएको कारणले गर्दाखेरि अलग अलग हुन लाग्नु भएको छ। त्यसो भएको हुँदाखेरि अब यो पक्कै पक्कै पनि अलग अलग माथिबाट चाहिँ 2-3 धार बन्दैछ र पार्टी फुट्ने एकदमै सङ्घारमा छ। त्यसो भएको कारणले गर्दाखेरि यदि साँच्चैकै देश र जनताको लागि चाहिँ हाम्रो चाहिँ प्रचण्डजी लड्नु भएको थियो भने रोल्पा, रुकुम, सल्यान, प्युठानलाई चाहिँ टार्गेट बनाएर चाहिँ यहाँ चाहिँ युद्ध सुरु गर्नु भएको थियो भने, साँच्चै गरिबको लागि लड्नु भएको थियो भने त के अरे अहिले चाहिँ पार्टी एकीकृत भएर जति पनि कम्युनिस्ट छ सबै कम्युनिस्टहरू एकै ठाउँमा बस्नुहुन्थ्यो होला। तर उहाँहरूको जनताको लागि थिएन उहाँहरूको सिद्धान्त। उहाँहरूले जनताको लागि गर्नु, आफ्नो व्यक्ति स्वार्थको लागि मात्रै चाहिँ उहाँहरू लड्नु भएको थियो। त्यति मात्रै होइन, तपाईँहरूले थाहा पाउनु भएको होला प्रचण्डजीको घर चाहिँ चितवनमा हो। तर चितवनमा किन युद्ध सुरु गर्नु भएन, दाङमा किन गर्नु भएन, नेपालगञ्जमा किन गर्नु भएन? तर उहाँले चाहिँ एउटा कोठामा बसेर बाबुराम भट्टराईज्यू अनि त्यसपछि चाहिँ के अरे प्रचण्डज्यू बसेर चाहिँ के छलफल गर्नुभयो त भनेपछि यो साँच्चीकै चाहिँ जाँड खाने मान्छेहरू कहाँ बस्छन् त, होइन? साँच्चैकै चाहिँ पढाइ लेखाइ नभएका मान्छेहरू कहाँ छन् त, होइन? भेडा बाख्रा जस्तै खालका गोरुहरू कहाँ बस्छन् त भनेर पुरै सर्च गर्नुभयो नेपालमा। त्यो हेर्दाखेरि कहाँ रहेछ त्यो भनेपछि रोल्पाको रुकुममा रहेछ, अनि रोल्पा जिल्लामा पर्ने रहेछ त्यो, होइन? अनि त्यसपछि उहाँहरूले अब चाहिँ हामी चाहिँ रोल्पा गएर सुरुवात गर्नुपर्नेछ भन्ने सोच्नुभयो उहाँहरूले। अनि त्यसपछि रोल्पातिर लाग्नुभयो। अनि रोल्पा लाग्दै गर्दाखेरि रोल्पा सुरुमा उहाँहरू आफै आएर चाहिँ के अरे आन्दोलन सुरु गर्ने, आफै आएर चाहिँ लडाइँ सुरु गरेपछि त आफू मर्नुहुन्छ। त्यो भएको कारणले उहाँहरूले के गर्नुभयो त भनेपछि इन्डियामा गएर चाहिँ के अरे एउटा चाहिँ कोठामा, बन्द कोठामा बसेर चाहिँ एउटा प्लान कोर्ने र त्यही रोल्पाका चाहिँ अलिकति चाहिँ जाँड खाने, स्कुलमा पढाउने, अलिकति चाहिँ के अरे जाँड रक्सी खाने, दाउरो घाँस गर्ने, अलिकति म पढेको लेखेको भने दुई चार क्लास पढेका साथीहरूलाई चाहिँ घुमाइदिनु भयो, दिमाग घुमाइदिनु भयो होइन। अब हामी चाहिँ परिवर्तन गर्नुपर्छ। कहाँ तपाईँ यो टिचर गरेर हुन्छ? कृष्णबहादुर महाराजले के भन्नुभयो भने चाहिँ कहाँ यो टिचर गरेर हुन्छ तपाईँ है, यो के अरे पढाएर हुन्छ, हामी आमूल परिवर्तन गर्ने हो कृष्णजी, हामी यस्तो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ कुरा चाहिँ के अरे उहाँको दिमागलाई चाहिँ मोटिभेसन गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अब हाम्रो भेडा भनेपछि त अब के अरे अब उहाँहरूको उसमा त नजरमा त हामी रोल्पाली भेडे नै थियौँ। त्यो भएको कारणले गर्दाखेरि के अरे हामी के गर्यौँ त त्यसैमा उभिन सुरु गऱ्यौँ होइन। मलाई एउटा के अरे सम्झना आउँछ, हाम्रो गाउँको एउटा प्रकाश रसाइली भन्ने चाहिँ मेरो दाइ पर्नुहुन्थ्यो, सँगसँगै एउटै क्लासमा हामी चाहिँ पढ्थ्यौँ। अनि त्यसपछि त्यही उसमा चाहिँ उहाँ पनि लाग्नुभयो, युद्धमा सुरु गर्नुभयो। युद्धमा लागिसकेपछि उहाँले मलाई के भन्नुभयो भनेपछि यो बुर्जुवा शिक्षा पढ्ने होइन भाइ, होइन, मैले त छोडिसकेँ होइन, यो पढ्ने होइन, अनि के अरे ल म त यो पार्टीमा लागिसकेँ, तपाईँले पनि नपढ्नुहोस् भनेर भन्नुभयो होइन। अनि मैले त्यतिखेर के भने त भनेपछि होइन दाइ, यो केही समयको मात्रै हो, समय परिवर्तन छ है होइन। त्यो भएको कारणले गर्दा यो म तपाईँको चाहिँ यो जुन बोल्नु भएको छ यो शब्दमा चाहिँ सहमति छैन है भनेर भने। त्यही भनेकै विषयमा चाहिँ मलाई त्यहाँबाट चाहिँ करेटीबाट चाहिँ गाउँ निकाला गरियो। अनि त्यसपछि म 2053 सालमा होलीमा चाहिँ पुलिस आर्मीहरू भएको कारणले सेनाहरू के अरे पुलिसहरू भएको सुरक्षाको लागि आएर चौकीमा बस्न सुरुवात गरेँ। अनि त्यसरी केही न केही पेसा त गर्नु पऱ्यो, अनि के गर्ने त भनेपछि सिलाइ काम सिकेँ म होइन। अब त्यो अवस्था त कस्तो थियो त भनेपछि अब गाउँमा गएपछि मार्ने, के उनीहरूसँगै जानु हिँड्नु पऱ्यो होइन। अनि त्यसपछि अब सहरमा बस्दाखेरि त खाने त तयारी गर्नु पऱ्यो, तर एउटा विकल्प मलाई के हो त भने चाहिँ सिलाइ गर्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ अगाडि बढ्न सकिन्छ, साँझ बिहान खानाको लागि हुन्छ। खाना मात्रै सपना थियो मेरो त्यतिखेर चाहिँ, कसरी ज्यान बाँच्ने भन्ने मात्रै थियो। अनि मैले 2053 सालमा चाहिँ चौकी होलीको चौकीमा चाहिँ बसेर सुरुवात गरेँ र म अहिलेसम्म यहाँसम्म आइपुगेँ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूलाई के लाग्छ भनेपछि उहाँहरूको कम्युनिस्ट साथीहरूको सिद्धान्त एकदमै जनता विपरीत छ। तपाईँ अहिले तत्कालै भएको घटनाले तपाईँहरू चाहिँ समाचार हेरिराख्नु भएको होला, रुकुम पश्चिमको घटना होइन, कुनै दलित साथीहरू पनि आउनु भएको होला होइन। रुकुम पश्चिमको घटना के अरे नवराज विक र सुषमा मल्लको बिचको जुन प्रेम सम्बन्ध थियो, त्यो प्रेम सम्बन्धको के अरे बिचमा चाहिँ छ छजना चाहिँ के अरे दलित साथी र छ छ के अरे छजना चाहिँ के अरे गैर दलित साथीहरूको चाहिँ निर्मम तरिकाले चाहिँ हत्या भयो। तर त्यहाँ चाहिँ जुन चाहिँ वडा अध्यक्ष मल्ल थरको हुनुहुन्थ्यो, तर उहाँले चाहिँ 450 भन्दा बढी चाहिँ दलितहरूको चाहिँ त्यो ठाउँबाट त्यही पश्चिम रुकुमबाट हत्या भएको थियो। तर ती दलित साथीहरूले के सोचेर के अरे युद्धमा चाहिँ घुमेका थिए भनेपछि हामी आमूल परिवर्तन गर्छौँ, हामी यसरी दलित रहिरहन्नौँ, हामी यसरी थिचोमिचो रहिरहन्नौँ, हामी चाहिँ अब साँच्चीकै नै अगाडि बढ्छौँ भनेर उहाँहरूको चाहिँ त्यही के अरे जुन वडा अध्यक्ष हुनुहुन्थ्यो मल्ल थरको, अनि त्यही के अरे वडा अध्यक्षको जुन आश्वासनबाट चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनु भएको थियो। तर ठ्याक्कै त्यसको विपरीत गरेर उहाँले चाहिँ आफ्नै योजनामा आफ्नै चाहिँ के अरे मिलुमट्टमा उहाँको छ छजनाको चाहिँ निर्मम तरिकाले हत्या गर्नुभयो। त्यसो भएको हुँदा अहिले चाहिँ 10-10 लाख दिने चाहिँ यो उसले के अरे अहिले दुई तिहाईको सरकारले चाहिँ निर्णय गरेको छ। छजनाले चाहिँ एकजना प्रति एकजना चाहिँ 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। तर मलाई लाग्छ उहाँहरूको कस्तो खालको त्यो एउटा के अरे नीति हुन्छ त भनेपछि प्रत्येक चाहिँ त्यो एउटा जनजाति के अरे जनजाति हिंसा, महिला हिंसा, दलित हिंसा, हरेक चाहिँ हिंसाहरू चाहिँ नेपालमा र आफ्नो के अरे प्रत्येक टोल टोल आफ्ना गाउँ गाउँमा त्यस्तै खालको कायम रहिरहोस्, त्यसको मुक्ति गर्ने होइन, त्यो त्यस्तै खालको रहिरहोस्। त्यस्तो खालको रह्यो भने बल्ल चाहिँ हामी काठमाडौँबाट आएर चाहिँ ल तपाईँले चाहिँ 10 लाख दिन्छौँ, तपाईँले 5 लाख दिन्छौँ, ल तपाईँले यो गरिदिन्छौँ, तपाईँले यो गरिदिन्छौँ, तपाईँ दलित पीडामा पर्नु भएको छ, तपाईँको यो हुन्छ, तपाईँको यो हुन्छ भनेर चाहिँ भन्न सजिलो हुने भयो। अब यदि चाहिँ त्यो हिंसामुक्त गर्ने सबै होइन, कुनै पनि हिंसारहित के अरे नभएर चाहिँ हिंसारहित भयो भने त उहाँहरू चाहिँ काठमाडौँबाट यहाँ आउने कामै छैन। जस्तै हजुरहरू जस्तै मानौँ अहिले चाहिँ यो टोल बस्तीमा यो चाहिँ के अरे 7 नम्बर वडामा तपाईँहरू आफै सक्षम हुनुभयो, सबै मिल्नुभयो भने त के अरे समस्या हुँदैन।